नमस्कार। जीवनजल र सिटामलको सरकारी बिम्ब बनेको नेपाल औषधि लिमिटेडको इतिहास अलि लामो छ। 60 वर्ष अघि स्थापना भएको शाही औषधि अनुसन्धानशाला अहिलेको नेपाल औषधि लिमिटेड हो। नेपाल सरकारको पूर्ण स्वामित्वमा खडा भएको नेपाल औषधि लिमिटेडले धेरै आरोह र अवरोहहरू पार गर्दै आएको छ। कुनै बेला 100 थरी औषधि बनाएर नाफामा रहेको यो कम्पनी राजनीतिकले किचिँदै गयो। सरकारको व्यवस्थाले बेवारिसे जस्तै बन्यो। पटक पटक मुर्झाएर उठ्ने कोसिस गरिरहेको नेपाल औषधि लिमिटेडको बारेमा आज हामी कुराकानी गर्दैछौँ। बिएल संवादको आजको संस्करणमा हामीसँग हुनुहुन्छ नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाशकुमार पनेरु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
जस्तै नेपाल औषधि लिमिटेडमा महाप्रबन्धक अर्थात् तपाईँको प्रवेश भएको एक वर्ष पुरा भएको छ। यो एक वर्षको अवधिमा कम्पनीमा के कस्ता परिवर्तन भयो त?
म चाहिँ नेपाल औषधि लिमिटेडमा गत भदौ 15 गते आएको हो हैन। म आउनुभन्दा अगाडि त्यहाँ चाहिँ सुशासनका कुराहरू, प्रशासनिक गतिविधिहरू र आर्थिक गतिविधिहरू एकदमै न्यून थियो हैन। अब त्यसलाई चाहिँ संस्थागत हिसाबमा अघि बढाउनलाई केही समय लाग्यो, मलाई बुझ्नै केही समय लाग्यो। अनि त्यसपछि चाहिँ अब एक खालको प्लान भइसकेपछि संस्थागत स्ट्रक्चरमा अगाडि बढिसकेपछि त्यसपछि गभर्मेन्टसँगको हाम्रो चाहिँ सहकार्य हैन, नेपाल औषधि लिमिटेडलाई चाहिँ अगाडि बढाउनलाई के के चाहिने भन्ने एक खालको समस्याहरू पहिचान भइसकेपछि गभर्मेन्टसँग हामीले चाहिँ पटक पटक हामीले त्यो बारेमा छलफल गरेका छौँ र गरिसकेपछि केही कुराहरू चाहिँ समाधान भयो र केही कुराहरू भएन। वास्तवमा जे चिज हामीलाई चाहिने थियो पैसाको कुरो हामीले चाहिँ एउटा बिजनेस प्लान बनाएर, एउटा पोलिसी बनाएर, हामीले मात्रै होइन, त्यो चाहिँ नेपाल सरकारको मुख्य सचिव को नेतृत्वमा बसेको एउटा कमिटी बनाएको थियो। त्यो कमिटीले नेपाल औषधिलाई रिनोभेसनमा लैजानलाई यो यो चिज गर्नुपर्छ र यति पैसा दिनुपर्छ भन्ने समेतको एक खालको रिपोर्ट तयार पारेको थियो होइन। त्यो रिपोर्ट अनुसारै हामीले काम गर्ने भनेर अगाडि बढाएका थियौँ। तर त्यो चाहिँ पैसा नआउन सकेपछि अनि हामीले आन्तरिक रूपमा जति हुन्छ त्यो कम्पनीबाट औषधि उत्पादन गर्ने र त्यसलाई चाहिँ G2G मार्फत गभर्मेन्ट टु गभर्मेन्ट दिँदाखेरि स्वास्थ्यका हरेक निकाय र स्थानीय तहहरूमा हामी आफै एक्सेस गरेर गयौँ र उहाँहरूसँग अनुरोध गऱ्यौँ औषधि किनिदिनु पर्यो, किनभने गभर्मेन्टबाट औषधि जाँदाखेरि सरकारले प्रत्येक वर्ष औषधिमा ठुलो लगानी गरेको छ। अनि त्यो गभर्मेन्टबाटै किन्ने र गभर्मेन्टलाई नै दिने हो भने गभर्मेन्टको पैसा पनि गभर्मेन्टमै रह्यो। एक खालले हाम्रो पनि कम्पनीलाई फाइदा भयो र उहाँहरूले पनि क्वालिटीको औषधिहरू रिमोट एरियामा जनताले खान पायो होइन। त्यो काममा चाहिँ हामी सक्सेस भयौँ र हामीले कारोबार पनि बढायौँ र आन्तरिक रूपमा हामी एकदमै अहिले हेर्ने हो भने मन्त्रालयमा मैले चाहिँ नियुक्ति भइसकेपछि कार्य सम्पादन सम्झौता गर्नुपर्छ। त्यो कार्य सम्पादन सम्झौता अनुसार जे जे काम मैले गर्छु भनेको थिएँ त्यो काम मैले गरेँ। तर सरकारको तर्फबाट जे कुरा हुनुपर्ने थियो र ठुलो चाहिँ एक खालको त्यो बेलाको सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल हुनुहुन्थ्यो, उहाँसँग हामीले गरे कुराकानी गर्दाखेरि उहाँले क्याबिनेट डिसिसन पनि गराउनु भयो र बोल्नु पनि भयो, निर्देशन पनि दिनुभयो हामीलाई 20 थरी औषधि उत्पादन गर्नुहोस्, यो पैसा हामी दिन्छौँ भन्नुभयो। तर त्यो पैसा नै नआइदिँदाखेरि ठुलो काम हामीले गर्न सकेनौँ। तर नीतिगत रूपमा अनि सुशासनका कुरा र आन्तरिक प्रशासनिक कुरामा हामी एकदमै अहिले जे गर्नुपर्ने हो त्यसै उसमा गरिराखेका छौँ।
त्यो 20 थरी औषधि चाहिँ बनाउने भनेर तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको थियो, त्यो औषधि बनाउने काम चाहिँ कहाँनिर पुग्यो त?
होइन, त्यो औषधि त मैले त्यही त भने, मैले एउटा चाहिँ मुख्य सचिवको नेतृत्वमा जो कमिटी बनाएको थियो त्यो 20 थरी औषधि पनि त्यसैमा तोकेको थियो होइन। 24 करोड रुपियाँ दिने राज्यले ऋण दिने होइन, अनि त्यही 24 करोडलाई बाट 20 थरी औषधिहरू उत्पादन गर्ने भन्ने त्यहाँ थियो त्यसमा। तर त्यो 24 करोड नआइदिँदाखेरि हामीले 20 थरी औषधिहरू बनाउन सकेनौँ, किनभने हाम्रो आन्तरिक पहिल्यैदेखि नै तिर्नुपर्ने के अरे अफिसको दायित्व थियो, अनि र मेटेरियल पनि इन्डियाबाट ल्याउनु पर्ने, अनि त्यसैबाट हामीले चल्नुपर्ने भए हुनाले सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कुराहरू पनि हामीले तिर्न बाँकी थियो। त्यस कारणले अफिसबाट उत्पादन भएको औषधिहरू बिक्री गरेर हामी त्यसैमा अल्झियौँ र नयाँ औषधि प्रोसेस गर्ने अलिकति 20 थरी औषधि हामीले आन्तरिक रूपमा नै नसक्ने भावनाले पैसा नै नआइदिएको कारणले हामी त्यसमा रोकियौँ।
त्यो पैसा चाहिँ किन आइपुगेन त?
होइन, पैसा त यस्तो छ, नेपाल गभर्मेन्टसँग हामीले पटक पटक त्यो बारेमा उद्योग मन्त्रालय, होइन, योजना आयोग, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयसँग पटक पटक छलफल गऱ्यौँ। अब सम्बन्धित निकाय त्यही नै हो होइन। हामीले चाहिँ आफ्नोतिरबाट गर्ने, बोर्डबाट पास गर्ने, बिजनेस प्लान बनाउने होइन, अनि नीतिगत कुराहरूमा गर्ने, कन्फर्मेसन भने हामीले यति वर्षमा यो संस्थालाई नाफामा पुर्याएर यो लोन हामीले यसरी यसरी तिर्छौँ भनेर एक खालको प्लान बनाएर दिइसक्दा पनि अब त्यो अर्थले चाहिँ अब रोक्यो। मलाई सायद जहाँसम्म लाग्छ अर्थको पोलिसी के थियो होइन, दिन हुन्थ्यो हुन्थेन, अब त्यो अर्थले नै रोकेको त्यो पैसा त्यो बेला आएन।
भनेपछि अब चाहिँ त्यो पैसा आउँछ कि आउँदैन?
अब त्यो बारेमा त मैले भन्न सक्दिनँ, किनभने एक खालको हामीलाई जे चिज हामीले संस्थागत हिसाबमा गर्नुपर्ने चिजमा हामी कुनै पनि केही कसुर बाँकी राखेनौँ, हामीले गऱ्यौँ। अब त्यो सरकारले सहयोग गर्ने कुराहरूमा त अब त्यो सरकारले जवाफ दिनुपर्छ, हामीलाई चाहिँ त्यो आएन पैसा, त्यो कारणले हामीले जो जति प्लानिङ गरेका थियौँ त्यो अनुसारले औषधि बन्न सकेन।
जस्तो यो नेपाल औषधि लिमिटेड चाहिँ जहिले पनि घाटामै गयो भनेको सुनिन्छ नि, यसलाई नाफामा लैजान चाहिँ के गर्नु पर्ला? चुनौती के के छ?
दुई तिनवटा कुरा छ। अब यो मैले चाहिँ देखेको नेपाल औषधि लिमिटेड घाटामा छ भन्ने कुरा चाहिँ छ, वास्तवमा घाटामै छ होइन। नेपाल औषधि लिमिटेड भने एउटा चाहिँ गभर्मेन्टको पूर्ण स्वामित्वमा रहेको एउटा संस्था हो। अब यो चिजमा नेपाल सरकारसँग एउटा औषधि लिमिटेड छ है, औषधि कम्पनी मोडलको रूपमा राख्नुपर्ने हुन्छ एउटा होइन। नेपाल सरकारले चाहिँ बिजनेस गर्ने होइन भन्ने सुनिएको छ बाहिर, अब धेरैले चाहिँ त्यो भनेका छन् होइन। तर सरकारले एउटा औषधि कम्पनी राख्ने होइन भने अनि सिटामोल, जीवनजल देशमा अप्ठ्यारो पर्दा होइन, देशमा जसो कोभिडको टाइममा डेङ्गु आयो, झाडा पखाला, यस्तो बेलामा त नेपाल औषधि लिमिटेड चाहिएको छ। हामीले औषधि उत्पादन गरेर दिएको उदाहरण पनि छ, अहिलेसम्म हामीले त्यसको शोधभर्ना पनि पाइराखेका छैनौँ। अब अर्को कुरा रह्यो घाटाको कुरा। घाटामा नेपाल सरकारले चाहिँ क्वालिटीको औषधि जनतालाई दिनुपर्छ, तर सरकारले व्यापारै गर्छु भनेर लाग्दाखेरि त मलाई जहाँसम्म लाग्छ सरकारले नाफामुखी व्यापारहरू गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने एक खालको ल अब तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने नेपाल औषधि लिमिटेड यदि हुन्थेन भने सिटामोल र जीवनजलको मूल्य अहिले कहाँ पुगिसकेका हुन्थ्यो? किनभने कुनै बेला मैले भनिहालेँ नि त, सिटामोल र जीवनजल भनेको सरकारले मूल्य तोकिदिन्छ, तर मूल्य सरकारले तोक्दै गर्दाखेरि पनि हामीले ल्याउने र मेटेरियलहरू, प्याकिङ मेटेरियलहरू, त्योसँग सम्बन्धित केमिकलहरू ल्याउँदाखेरि त मूल्य तलमाथि भइराखेको हुन्छ। तर प्राइभेट त नाफामुखी नै हुन्छ नि त, प्राइभेटले चाहिँ आफूलाई घाटा हुने व्यापार त गर्दैन। त्यो बेलामा के गर्ने त? अनि सरकारले आफूसँग यदि औषधि कम्पनी छैन भने त अनि प्राइभेट कम्पनीले घाटामा भएको व्यापार त गर्दैन, कहाँबाट ल्याएर औषधि दिन्छ? त्यस कारणले नेपाल सरकारले आफूसँग मोडलको रूपमा यस्तो हुनुपर्छ है, एउटा कम्पनी यसरी चलाउनुपर्छ, अथवा चाहिँ सङ्कट पर्दाखेरि चाहिँ जगेडाको रूपमा यसरी औषधि उत्पादन गरेर दिन सकियोस् भन्ने किसिमले नेपालमा कुनै पनि निकाय, म त भन्छु अझै नेपाल औषधि लिमिटेड मात्रै होइन, सरकारसँग मोडलको रूपमा, नमुनाको रूपमा प्रत्येक उद्योगहरू चाहिन्छ।
जस्तो यो नेपाल औषधि लिमिटेड त सरकारकै स्वामित्वमा सञ्चालन भएको संस्था हो होइन, यसलाई जोगाइराख्नु त सरकारको दायित्व पनि हो, तर सरकारले नै व्यवस्था गरेको देखिन्छ नि।
दायित्व। अब यस्तो छ, यसमा चाहिँ कम्पनी ऐन अनुसार उहाँहरूसँग हामीले यो कुरा उठाउँदाखेरि कम्पनी ऐन अनुसार चाहिँ कम्पनीले नै चलाउनुपर्छ भन्ने उहाँहरूको एउटा बोर्ड छ, हाम्रो व्यवस्थापन समिति छ होइन। त्यसमा पनि मन्त्रालयकै मान्छे, मन्त्रालयको उद्योग मन्त्रालय अनि अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयको प्रतिनिधिहरू हुनुहुन्छ होइन। अब मैले के भनेको छु भने एक त यदि चाहिँ सरकारले यसलाई चाहिँ सरकारको स्वामित्व त छँदैछ, तर यसलाई चलाउनलाई कि त स्वायत्त बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने नेपाल हामीले सामान्य एउटा केही डिसिजन पनि हाम्रो हातमा हुँदैन, हाम्रो अधिकार पनि हुँदैन होइन। एक केही नीतिगत कुराहरूमा जाँदाखेरि फेरि मन्त्रालयहरूमा जानुपर्छ। फेरि मन्त्रालयहरूमा कस्तो छ भने हामीले यहाँबाट गएको चिजहरू, किनभने त्यहाँ त विभिन्न कुराहरूले अल्झिया हुन्छ। मन्त्रालय आफैमा एक खालको संस्था हो होइन, हामी पनि एक खालको संस्था हो। त्यस कारणले हाम्रो दायित्व, हाम्रो चाहिँ समस्या मन्त्रालयले त्यति सिरियसली बुझ्दिन्न कि होइन, यसलाई चाहिँ चलाउने निकाय छुट्टै हुनुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने एक वर्षसम्म मैले चाहिँ यसमा बसिरहँदाखेरि कैयौँ पटक हामीले चाहिँ मन्त्रालयमा लेखी पठाएका कुराहरू होइन, नीतिगत कुराहरू अथवा चाहिँ यसलाई चाहिँ कोअर्डिनेट गरिदिने कुराहरू, फेसिलिटेटका कुराहरू छ, त्यो चिजहरू पनि अरू त होइन, यति व्यवस्था छ कि चिठी नै हराइदिने अवस्था हुन्छ। किनभने टाइममा हामीले चाहिँ समयमा त्यो चिज खोजेका हुन्छौँ, त्यो समयमा त कहाँ हो कहाँ हो त्यो चिजको व्यवस्था भइराखेको हुन्छ। अब यो चिज अब मैले त्यो त फेरि हाम्रो मन्त्रालय उद्योग मन्त्रालय हो होइन, हाम्रो चाहिँ कन्सर्न फेरि स्वास्थ्यसँग हुन्छ। अब उद्योग मन्त्रालयसँग त कतिवटा संस्थान छ, अब एउटा फलाम कम्पनी र एउटा औषधि कम्पनी एउटै हुन्छ भन्ने किसिमले त बुझिदिनु भएन। यसको महत्त्व, औषधिको महत्त्व उद्योग मन्त्रालयले बुझेन कि होइन, किनभने सम्बन्धित मन्त्रालय नहुँदाखेरि। अब फलाम उद्योग पनि त्यहीँ छ, सिमेन्ट उद्योग पनि त्यहीँ छ, हामी औषधि कम्पनी पनि त्यहीँ छौँ। त्यस कारणले यो चिज त जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको चिज हो नि त। यसको त क्वालिटीको औषधि, अब त्यो उसमै संविधानमै भएको कुरा, जनताले चाहिँ गुणस्तरीय औषधि खानुपर्छ भन्ने, शिक्षा स्वास्थ्य भन्ने कुरा त आधारभूत कुराहरू भयो नि त होइन। यसलाई चाहिँ क्वालिटीको औषधि जनतासँग दिनुपर्छ। अहिले विभिन्न किसिमका मार्केटमा एकदमै चाहिँ नकारात्मक किसिमका न्युजहरू आइराखेको छ क्वालिटीको औषधि भएन भन्ने सवालमा। तर हामीले क्वालिटीको औषधि पनि दिन्छौँ। अब गुणस्तरीय सबै चिज छ भन्दाखेरि पनि अब यसलाई व्यवस्था गरिदिनु भने त म त अनुरोध गर्छु सरकारलाई, अरू त हामीले केही गर्न सक्दैन। कम्तीमा हामीले काम गर्न सक्छौँ, हाम्रो काम चाहिँ हाम्रो कामको मूल्याङ्कन होस् होइन। र यो औषधि कम्पनीलाई कि त तपाईँहरूले काम गर्न सक्नु भएन भन्नु पर्यो, होइन भने काम गर्दा कि त अर्को कुरा तपाईँहरूले गुणस्तरीय औषधि छैन भन्नु पर्यो, त्यो पनि छ होइन। अनि काम पनि गरे देखिया छ, तर त्यो गर्दा गर्दै पनि यसलाई व्यवस्था गर्नु हुँदैन भन्छु म होइन।
सरकारी संस्थानको नजरबाट हेर्दा बजारमा औषधिको अवस्था कस्तो छ? यसले निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ला?
अब निजीसँग भने हाम्रो एउटै कन्सर्न के छ भने निजीसँग गर्नलाई ठुलो भोल्युममा व्यापार गर्नुपर्छ होइन। त्यसका लागि हाम्रोमा मेसिन उपकरणहरू धेरै पुराना छन् अनि मेन पावर पनि एकदमै पुरानो भइसकेको छ। अब प्राइभेट कम्पनीसँग कम्पिटिसन गर्नलाई त त्यही किसिमको इक्विपमेन्टहरू, त्यही किसिमको मेसिनरी, त्यही किसिमको मेन पावर चाहियो नि त। अब एक खालकै हामीसँग चाहिँ 50-60 जना कर्मचारीहरू थायी कर्मचारीहरू छन्, किनभने उहाँहरूलाई चाहिँ त्यहाँबाट भिएसआर अथवा कुनै सिस्टम ल्याएर बिदाई गरिसकेपछि नयाँ कर्मचारी ल्याए, नयाँ इक्विपमेन्ट मेसिनहरू, त्यसका लागि पनि त लगानी चाहियो नि त। अहिले मसँग केही पनि छैन। एउटा उदाहरण दिन्छु म, एउटा चाहिँ बुढो गाई होइन, एउटा रोडमा उभिया छ, मान्छे आउँदाखेरि ए जय गौमाता मात्रै भन्छ, तर त्यसलाई घाँस हाल्नु पऱ्यो नि त। नयाँ गाईसँग त्यसलाई कम्पिटिसन गर्नलाई घाँस हाल्नु पऱ्यो, मोटो हुनु पऱ्यो, अनि पो त्यो बराबर दुध देला होइन। अब सरकारी के अरे प्राइभेटसँग कम्पिटिसन गर भन्ने छ, स्ट्रक्चर सबै त्यही छ, अनि कसरी चाहिँ प्राइभेटसँग कम्पिटिसन गर्छ? अनि अर्को कुरा मैले भनिहालेँ, प्राइभेटसँग हामीले कम्पिटिसन गर्छौँ हामीले भन्दैनौँ, किनभने गभर्मेन्टले जे चिज हामीले बनाइराखेको चिज बिस्तारै हुने त हो नि त। सबै कुरा एकैचोटि गर्नलाई त ठुलो मात्रामा लगानी चाहियो, त्यो त सरकारले थोरै त दिएको छैन, ठुलो मात्रामा दिन्छ भन्ने त हामीलाई लाग्दैन। तर मैले भनेको गभर्मेन्टले जुन किसिमले चाहिँ औषधिमा खर्च गरिराखेको छ, हामीले उत्पादन गर्ने औषधि गभर्मेन्टको 3 निकाय छ अहिले, तपाईँले स्थानीय तहले पनि किनिरहेछ, प्रदेशले पनि किनिरहेछ र सङ्घले पनि किनिराखेको छ। हामीले औषधि उत्पादन गरेको औषधि जति छ गभर्मेन्टले नै किनिदिने हो भने त एक खाल गभर्मेन्टको पैसा गभर्मेन्टमै रह्यो, हामी पनि बच्यौँ। त्यहीबाट भएको मुनाफालाई जोड्दै गर्दाखेरि हामीले बिस्तारै बिस्तारै अरू चिजहरू, मेसिन उपकरणहरू, मान्छे मेन पावर राम्रो राख्ने होइन, अनि औषधि थप गर्दै जाँदाखेरि भोलिका दिनमा राम्रो हुनसक्छ। तर अहिले हामीले प्राइभेटसँग कम्पिटिसन गर्ने, फेरि देशमा सिस्टमको कुरो आउँछ होइन। एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई विश्वास गर्ने होइन भने त जनताले कसरी विश्वास गर्ला, प्राइभेट सेक्टरले कसरी विश्वास गर्छ? त्यस कारणले गभर्मेन्ट र प्राइभेटमा गभर्मेन्टले चाहिँ नाफा र सेवा हेर्ने हो होइन, प्राइभेटले नाफा मात्रै हेर्छ, त्यो बिजनेसको रुल हो।
कम्पनीले कुनै बेला त 100 थरीका औषधिहरू बनाएका थिए होइन? अब के यो कम्पनी त्यही लयमा जान सक्ला त? सम्भावना कतिको छ त?
त्यो बारेमा म के भन्छु भने फेरि जोडिन्छ, आर्थिक कुराहरू नै जोडिन्छ होइन।
मैले के भनेको छु भने हामीले एउटा एक खालको ट्रस्टको कुरा हुन्छ, सरकारले हामीलाई विश्वास गर्ने वातावरण हामीले बनाएका छौँ। किनभने एक खालको चाहिँ business policy, strategic plan, business plan र केही चाहिँ संस्थागत सुधारहरू चाहिँ अहिले कम्पनीमा देखिएको जस्तो लाग्छ मलाई। म आफैले यो भन्दा त फेरि अब कति राम्रो देखिन्छ, तर जति गर्नुपर्ने हो त्यो हिसाबले कोसिस चाहिँ हामीले गरेका छौँ। जति त्यहाँको मेन पावर, त्यहीँको चाहिँ मेसिन उपकरण र त्यहीँको साधन स्रोतले जति भ्याइन्छ त्योसम्म हामीले गरेका छौँ। अब त्योभन्दा अलि बढी जाने हो भने त कि त गभर्मेन्टले हामीलाई चाहिँ केही न केही एक्सेस त दिनुपर्छ होइन। अब गभर्मेन्टले चाहिँ कि त हामीलाई फाइनेन्सियल सपोर्ट गरिदिनु पर्यो, त्यसमा पनि हामीले लोन भनेका छौँ। लोन त हामीले यति वर्षमा यसरी एउटा प्लान बनाएका छौँ, त्यही प्लान अनुसार तिर्छौँ पनि भनेका छौँ। तर अब एकैचोटि तपाईँहरूले चाहिँ नाफामा जानुपर्छ भनेर भन्ने हो भने त त्यसका लागि त कसरी सकिन्छ होइन। त्यसको पनि त केही न केही सपोर्ट चाहिने होला, त्यो सपोर्ट गभर्मेन्टले दियो भने हामी सक्छौँ नै।
नेपाल औषधि लिमिटेड र यसका उत्पादनलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा लैजानका लागि चाहिँ के के गृह कार्यहरू भइरहेका छन् त?
अब यसमा एउटा कुरा के छ भने मैले त्यो बेलामा पनि WHO GMP दुईवटा हुन्छ, एउटा चाहिँ नेसनल GMP हुन्छ होइन। नेसनल GMP भने चाहिँ नेपालको लागि नेपालको जो एक खालको यो औषधिमा मापदण्ड हुन्छ नि त, यो उत्पादन गर्दाखेरि यो मापदण्ड चाहिन्छ भनेर डिडिएले त्यसलाई पहिला भेरिफिकेसन गरेर अनि लाइसेन्स दिन्छ उत्पादन गर भनेर। त्यो एक किसिमको भयो, त्यो हामीले पाएको छौँ होइन। WHO GMPकै कारणले हाम्रो अफिस बन्द भएको भन्ने सुनेको मैले होइन। बिचमा चाहिँ तपाईँले भने जस्तो यो 100भन्दा बढी औषधि उत्पादन गर्थ्यो त्यो कुनै बेला होइन। त्यो बिचमा चाहिँ WHO को स्ट्यान्डर्ड आयो एउटा, त्यो स्ट्यान्डर्डको कारणले गर्दाखेरि हाम्रो कम्पनीमा त्यो किसिमको चाहिँ फर्म्याट थिएन, त्यो किसिमको मेन पावर, त्यो किसिमको उपकरणहरू, त्यो किसिमको चाहिँ प्लान्ट थिएन। अनि त्यही किसिमले त्यो अनुसार जानुपर्छ भनेर बन्द भयो। त्यो बिचमा कोसिसहरू पनि भयो होला त्यो जानलाई। तर अहिले चाहिँ म आइसकेपछि अथवा यो आजका दिनसम्म हामीले त्यो पुरै स्ट्यान्डर्ड बनाएर होइन, अनि थर्ड पार्टी भेरिफिकेसन गरेर अनि डिडिएबाट इन्सपेक्सन पनि भइसकेको छ। अनि त्यो चाहिँ अब डिडिएले त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यसको दिन्छ होला। हाम्रोतिरबाट हामीले गर्ने काम सबै पुरा गरेर दिइसकेका छ।
नेपाल औषधि लिमिटेडको अबको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
नेपाल औषधि लिमिटेड चाहिँ एउटा चाहिँ सरकारको स्वामित्वमा रहेको संस्थान हो होइन। यो संस्थान बस्नुपर्छ। किन भन्नुहुन्छ भने क्वालिटीको औषधि भन्ने चिज त एकदम सेन्सिटिभ चिज भयो होइन। हामीले पनि खाइराखेका छौँ र त्यो संस्थामा बस्ने पनि मान्छेले खाइराखेका छ, त्यसको नियमन गर्ने मान्छेले पनि खाइराखेका छ। देशको प्रधानमन्त्री राष्ट्रपतिदेखि एउटा सामान्य चाहिँ झोपडीमा बस्ने नागरिकले पनि त्यही खाइराखेका छ। त्यस कारणले त्यसमा क्वालिटी हुनुपर्छ भन्ने हामीले हाम्रो चाहिँ विश्वास हो। हामीले क्वालिटी दिएका छौँ र अझ पनि हामी चाहिँ त्यही किसिमले अगाडि बढ्छौँ। तर अब प्राइभेटलाई चाहिँ यसो गरेन उसो गरेन मैले भन्दिनँ, तर हामीले जे चिज दिइराखेका छौँ हामी त्यही चिज दिन्छौँ र त्यो दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नागरिकले चाहिँ अब पैसा हुनेसँग पो मान्छेले चाहिँ जता गए, अमेरिका गए पनि भयो, इन्डिया गए पनि उपचार गर्नलाई, तर एउटा सामान्य चिज औषधि जस्तो चिजले त देशमा चाहिँ क्वालिटीको औषधि सबैले खानुपर्छ र त्यो खुवाउन नेपाल औषधि सक्षम छ।
जस्तै यो नेपाल औषधि लिमिटेडलाई चिनाएको त जीवनजल र सिटामलले नै हो नि त। अहिले पनि नेपाल औषधि लिमिटेडलाई चिनाउने यी दुई नै औषधि छन् कि या तपाईँ आएपछि केही औषधि चेन्ज भएको छन्?
नेपाल औषधि लिमिटेड अब त्यो बेला साई औषधि लिमिटेड थियो होइन। जीवनजल र सिटामोल अहिले पनि नागरिकमा एकदमै पपुलर औषधि हो होइन, जसले पनि चिन्ने अनि गाउँ गाउँमा पाइने पुग्ने र यही औषधि जीवनजल र यो हाम्रो ब्रान्ड पनि हो, हामीले चिनिने, यहाँले भने जस्तो यो चाहिँ नेपाल औषधि चिनाउने औषधि पनि हो। अनि त्यो चिजलाई हामीले कन्टिन्युटी नै राखेका छौँ होइन। अनि बाँकी त हामीले त्यसपछि हामीले अहिले चाहिँ हेमाडायलासिस भन्ने एकदम चाहिँ किडनीको फ्लुइड हो यो होइन। यो उत्पादन गरेर हामीले वीर हस्पिटल अनि अङ्ग प्रत्यारोपण अनि धरान बिपीमा अनि प्राइभेट धेरै प्राइभेटहरूमा दिइराखेका छौँ होइन। ठुलो भोल्युममा जान्छ यो भयो। अनि अहिले चाहिँ के अरे यो एमजिट, एमजिडिएफ र सेट्रिजिन भन्ने तिनवटा औषधि हामीले चाहिँ उत्पादन गरेर मार्केटिङको लागि लाइसेन्सको लागि डिडिएमा दिएका छौँ। र त्यो बिचमा फोलिक एसिड अनि सेनिटाइजर, ग्लिसरिन अनि डिस्टिल वाटर लगायतका धेरै औषधिहरू हामीले बनाउँछौँ र मार्केटमा पठाइराखेका छौँ।
जस्तो पहिले भन्दाखेरि चाहिँ अहिले चाहिँ औषधि लिमिटेड चाहिँ उठ्दैछ भनौँ।
अब हामीले सक्दो कोसिस गरिराखेका छौँ। अब त्यो अलिकति आर्थिक अभावको कारणले एकैचोटि हामीले चाहिँ जति सोचेर हामी अगाडि बढिराखेका थियौँ अथवा एक खालको प्लानिङ भएको थियो, आर्थिक अभावको कारणले त्यहाँ पुग्न त हामी सकेका छैनौँ। तर चाहिँ अब यसपालि चाहिँ जो औषधि हामीले थपेका छौँ र फेरि थप्दैछौँ कि आरएनडीको क्रममा रहेको छ होइन। अनि त्यो औषधि यदि बन्ने हो र मार्केटमा जाने हो भने नेपाल औषधि चाँडै नाफामा आउँछ।
जस्तै यो नेपाल औषधि लिमिटेड यो करिब करिब 36 रोपनीमा फैलिएको छ होइन, यसको भौतिक सम्पत्तिहरू चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ त?
हजुर। यो चाहिँ हाम्रो औषधि अहिले कारखाना भएको र हाम्रो अफिस भएको ठाउँ 42 रोपनी छ, अनि अर्को छुट्टै 3 रोपनी छ, लगायत सबै गरेर 45 रोपनी हाराहारीमा छ। अनि अब त्यो भित्र जस्तो धेरै अफिसहरू छ, अहिले हामीले चाहिँ त्यो सबै स्पेस आफूलाई नै युज नहुने भइसकेपछि हामीले भाडामा दिने गरेका छौँ। भाडामा पनि म्याक्सिमम् सरकारी निकाय बस्नु भएको छ, जसो राष्ट्र ब्याङ्कदेखि स्वास्थ्य बिमासम्म त्यो भित्रै छ। अनि मासिक रूपमा हाम्रो केही आम्दानी 25-30 लाख रुपियाँ भाडाबाट आउँछ र अहिले पनि खाली भएको ठाउँमा अझै हामीले चाहिँ त्यसलाई युज गरेर भाडामा दिने प्लान बनाएका छौँ।
जस्तै यो भाडामै मात्रै दिएर पुग्छ त?
होइन, अहिलेलाई हामीसँग हामीले जति युज भइराखेको छ त्यो हामीले गरिराखेका छौँ र बाँकी भएको चिज त्यत्तिकै राख्नुभन्दा त्यहाँबाट आम्दानीको एउटा स्रोतको रूपमा, वैकल्पिक आम्दानीको स्रोतको रूपमा अहिले हामीले भाडामा दिएका छौँ। भोलि यो चाहिँ एक्सपान्सन, फेरि भवन पनि धेरै पुरानो भइसकेको छ होइन, त्यो हामीले मात्रै हाम्रो खर्चले मात्रै नधान्ने स्थितिमा हामीले जो त्यहाँ बस्न आउनुहुन्छ उहाँहरूलाई नै यो रिनोभेसन गर्नुहोस्, यसलाई चाहिँ डेकोरेसन गरेर बस्नुहोस् भनेर त्यसरी पनि दिइराखेका छौँ क्या। त्यस कारणले हामीले त्यो संरक्षण पनि हो एक खालको, सरकारी निकाय नै बस्नु भएको छ, उहाँहरूले आफै संरक्षण गरेर आफै त्यो रिनोभेसन गरेर आफै बस्नु भएको छ, भाडा पनि आइराखेको छ। त्यस कारणले सर्ट टर्मको लागि यो आम्दानीको एउटा स्रोत बनाएका छौँ। अब यसलाई चाहिँ औषधि कम्पनी ठुलो भएर आफैलाई चाहिने स्थितिमा भोलि हामीले आफैले युज गर्न सक्छौँ।
जस्तै अहिलेको लागि चाहिँ नेपाल औषधि लिमिटेडलाई चाहिँ धानिराखेको त्यही भाडाको जमिनले अनि त्यसपछि त्यही उत्पादन भएको औषधिहरूले नै हो भनेपछि यो सरकारी संस्थान भए पनि सरकारहरूको चाहिँ कुनै पनि
होइन, यो एउटा चाहिँ कम्पनी हो होइन। अब यो सरकारको पूर्ण स्वामित्व रहेको कम्पनी हो। अब कम्पनी ऐन अनुसार चल्ने हो भने त अब कम्पनीले आफैले नाफा कमाउने, आफैले चाहिँ चलाउने हो। तर कम्पनीलाई चाहिँ उकास्नलाई सरकारले चाहिँ सहयोग गरिदिनु पर्थ्यो, गर्नुपर्छ होइन, किनभने सरकारी स्वामित्वमा रहेको संस्थान हो नि त। त्यस कारणले त्यसलाई चाहिँ गभर्मेन्टले नै अलिकति सपोर्ट गरिदिने होइन भने आफैले चाहिँ त्यो भन्ने जति सुधार गर्न सकिँदैन। अब जति चाहिँ भइराखेको छ त्यो चाहिँ हामीले अहिले चाहिँ त्यो भित्रैबाट गरिराखेका छौँ र मैले सरकारलाई अनुरोध पनि गर्दछु। अनि यदि चाहिँ सरकारले निःशुल्क बाँड्ने 98 थरी औषधिहरू नेपाल गभर्मेन्टले नै बनाउनुपर्छ र क्वालिटीको दिनुपर्छ भन्ने हो भने अनि सरकारले केही लगानी गर्नुपर्छ। सरकारले लगानी गरेको अनुसार हामीले चाहिँ त्यसलाई 98 थरी औषधि बनाएर सरकारलाई नै दिन सक्छौँ।
यदि सरकारले नै यो कम्पनीलाई अलिकति वास्ता गर्ने हो भने यो कम्पनी चाहिँ धेरै माथि जान सक्छ।
हजुर, हो। म एउटा उदाहरण दिन्छु, जस्तो अल्बेन्डाजोल जुकाको औषधि होइन, जुकाको औषधि वर्षमा 60 लाख बालबालिकालाई सरकारले निःशुल्क औषधि खुवाउँछ जुकाको होइन। यदि त्यो 60 लाखको औषधि नेपाल औषधि लिमिटेडले मात्रै बनाउने रहेछ भने अनि 8-10 करोडको व्यापार हुँदो रहेछ होइन। अनि 8-10 करोड भने त अब हाम्रोको अहिले चाहिँ मैले त्यहाँ मेरो खर्च भनेको 50 लाख हाराहारीमा छ महिनामा। अनि 8 करोडको त एकै वर्षमा चाहिँ अल्बेन्डाजोलले मात्रै कमाउँछ भने अनि सरकारले त्यो त किन्नु नै परिराखेको छ, कुनै न कुनैबाट किनेरै खुवाइराखेको छ नि त। सरकारको कम्पनी भने त हाम्रो हामी हो, नेपाल औषधि लिमिटेड हो। नेपाल औषधि लिमिटेडले त्यो बनाएको छैन, त्यहाँबाट किनेको छैन भन्ने त काहीँ न काहीँबाट किनेर त दिइराखेको छ। मैले भनेको के हो भने सरकारले चाहिँ बाँड्ने निःशुल्क औषधिहरू त कम्तीमा सरकारी संस्थानबाटै बनाएर बाँड्दा हुन्थ्यो नि त।
हामीबाटै किन्दा हुन्थ्यो, त्यो पैसा त्यहाँबाट आउँदाखेरि हाम्रो संस्थान पनि माथि उठ्यो होइन। अनि उहाँहरूलाई पनि क्वालिटीको औषधि खानु पर्यो, विश्वास अरूलाई प्राइभेटलाई चाहिँ यो हो कि होइन भन्नु परेन, सरकारकै स्वामित्वको रहेको संस्थान छ। त्यस कारणले यो यस्ता उदाहरणहरू धेरै छ। सरकारले किन्ने औषधिको भोल्युम हेर्नुहुन्छ भने तपाईँको धेरै ठुलो छ। स्थानीय तहदेखि सङ्घसम्म किन्ने हेर्ने हो भने त वर्षमा त धेरै ठुलो लगानी छ होइन। त्यसमा पनि केही पर्सेन्टहरू जस्तो मैले भनेको छु, अहिले एकैचोटि हामी 98 थरी बनाउन नसकौँला, तर अहिले बनाउने चिजहरू त गभर्मेन्टले अहिले पनि हामीले चाहिँ यो गएको वर्ष होइन, म आइसकेपछि गएको वर्ष तपाईँको 90% G2G मार्फतै बेचेका छौँ। त्यो बेच्दाखेरि कस्तो हुन्छ भने गभर्मेन्टले दिइदिँदाखेरि MRP अनुसार नै पैसा लिइदिन्छ, के अरे औषधि लिइदिन्छ। हामीले प्राइभेटमा दिँदाखेरि त कमिसनका कुराहरू आउँछ, अनि उहाँहरूको चाहिँ बेचेको मुनाफा पनि त बेच्दाखेरि मुनाफा चाहिन्छ, त्यो चिज पनि दिनुपर्छ। तर गभर्मेन्टलाई बुझाउँदाखेरि त हामीले चाहिँ 98 पैसामा अहिले सिटामोल बेचे हामीले। तपाईँले हिसाब गर्नु त 98 2 करोडदेखि 3 करोड सिटामोल ट्याब्लेट बनाएको छौँ, 1 रुपियाँमा बेच्नुपर्छ। त्यही चिज हामीले चाहिँ 10 रुपियाँ पर्ने अथवा चाहिँ 8 रुपियाँ पर्ने औषधि बनाउँथ्यौँ भने हामीसँग 10 करोड हुन्थेन त, 10 दुना 20 करोड रुपियाँ हुन्थ्यो। अब बनाउने मेन पावर त्यही हो, मेसिन उपकरण त्यही हो, अनि टाइमिङ त्यही हो, तर 1 रुपियाँ औषधि बनाउँदाखेरि अब यो पनि म किन भन्छु भने तपाईँहरूले फेरि क्वेसन के आउला भने किन सिटामोल घाटाको व्यापार किन गरे त? अब सिटामोल र जीवनजल कसैले बनाएन भने राज्यले बनाउनु परेन, एउटा कुरा। अर्को कुरा यो प्राइस कन्ट्रोलमा भएको चिज हुनाले मैले भनिहालेँ अघि पनि, अब प्राइभेट सेक्टरले त नाफा नै खोज्छ, त्यो त व्यापार गरिसकेपछि त नाफा नै चाहिन्छ। तर सरकारले यदि प्राइभेटले त्यो चिज बनाउँदैन भने कसै न कसैले दिनु परेन। हामी त एउटा सेवामूलक आधारमा सिटामोल र जीवनजल एउटा पहिल्यैदेखि बनाइरहेका, हामीले बनाएनौँ भने त भोलि त गभर्मेन्टले पनि त हामीलाई भन्ला नि त, भन्यो त योभन्दा अगाडि तपाईँको कोभिडको बेला तपाईँहरूले चाहिँ बनाएर दिनुपर्छ भन्नुभएको छ होइन, अनि त्यो बेला हामीले दियौँ पनि, तर सरकारले अहिलेसम्म हामीलाई चाहिँ त्यसको सोधभर्ना पनि दिएन। अब यस कारणले अब यो बिचमा यसरी चाहिँ नेपाल औषधि मात्रै होइन, कुनै पनि कम्पनी चल्दैन नेपालमा, किनभने व्यवस्था भयो नि त यो त होइन। सरकारले हामीले काम गरिराखेका छौँ, गरेको कामको पनि मूल्याङ्कन गरिदिने होइन भने त अनि काम कसरी गर्ने त? काम गर्ने वातावरण पनि हुनु पऱ्यो नि त। मैले काम गर्दाखेरि मैले राम्रो गरेँ कि गरेन, अथवा मभन्दा अगाडिकोले राम्रो गर्यो गरेन, अनि कसैको पनि मूल्याङ्कन भइदिएन भने त त्यो कसरी चाहिँ हौसला पनि त आउँदैन होइन। मैले कि त म प्रष्ट चाहिँ बारम्बार उद्योग मन्त्रालय, अर्थ मन्त्रालय अनि अस्ति प्रधानमन्त्री कार्यालयको मिटिङमा पनि मैले भनेको छु, अनि स्वास्थ्य मन्त्रालय सबै ठाउँमा सम्बन्धित निकायमा मैले के भन्ने गरेको छु भने कि त चाहिँ तपाईँले काम गर्न सक्नु भएन भन्नु पर्यो होइन, कि त यो औषधि कम्पनीले बनाएको औषधि चाहिँ क्वालिटीको छैन भन्नु पर्यो, होइन भने राम्रो छ भनेपछि त हामीलाई सहयोग गर्नु पर्यो, हामीले भनेको चिज गरिदिनु पर्यो होइन। त्यो पनि लोनमा भनेको छौँ हामीले, अनुदानमा दिनुहोस् भनेको छैन। र अर्को कुरा डोनर निकायहरू पनि यत्रा देशमा डोनर निकायहरू छ, सबैलाई म चाहिँ आग्रह के गर्न चाहन्छु भने अनि कम्तीमा यो चिज औषधि उत्पादन गरिसकेपछि गुणस्तरीय औषधि उत्पादन गर्नु पर्यो। हामी त्यो गरिराखेका छौँ र गुणस्तरीय औषधि नागरिकले खानुपर्छ भन्ने हो भने हामीलाई चाहिँ हामीले मागेको सहयोग गरिदिनु होला र यसको चाहिँ अनुगमन मूल्याङ्कन भन्ने कुरा जतिखेर पनि जसले गर्दा पनि हामी त्यसमा राजी हुन्छौँ।
नेपाल औषधि लिमिटेडले पानी पनि उत्पादन गर्ने भनेको थियो, त्यो काम चाहिँ कहाँनिर पुग्यो?
पानीको विषयमा के छ भने हामीसँग एउटा चाहिँ आरओको ठुलो चाहिँ प्लान्ट छ, त्यो युएसएडले बनाइदिएको प्लान्ट छ होइन। पानी हामीले बेच्ने भन्ने कहाँबाट सुरु भयो भने पानी अहिले पनि हामीले त्यहाँबाट उत्पादन गरिराखेका छौँ र त्यो केही पानीहरू त्यो जति कम्पनीमा चाहिन्छ त्यो पानी कम्पनीलाई पठाउँछौँ, त्यही पानी हामीले पिइराखेका पनि हुन्छौँ होइन। त्यसको केही भागहरू खेर गइराखेका हुन्छ होइन, त्यो एकदम आरओको प्योर पानी खेर गइराखेका हुन्छ, त्यो चिज हामीले युटिलाइजेसन गर्न पनि सक्दैनौँ। त्यस कारणले त्यो खेर गइराखेको पानीलाई बोतलमा प्याकिङ गरेर बेच्ने मात्रै, हाम्रो कस्टिङ केही पनि छैन, बोतल ल्याउने, भर्ने अनि बेच्ने होइन। त्यो किनभने अब एक खालको कन्सेप्ट कसरी पनि आयो भने औषधि खाँदाखेरि पानी पनि त चाहिन्छ होइन। अब यत्रो मन्त्रालयहरूमा जस्तो स्वास्थ्य मन्त्रालय सबै मन्त्रालयहरूमा पानीको बोतल किनेर खाइराखेका देख्छु म। हामी त सरकारी कार्यालय हो, सरकारी कम्पनीले नै पानी बनाउने हो भने त फेरि सरकारको पैसा सरकारमै रह्यो नि त। त्यो चिजको लागि पनि भनेर हामीले चाहिँ पानी बनाउने भन्ने हो। त्यसको सबै प्रक्रिया पुरा गरेर हामीले साधारण सभाबाट पनि त्यसलाई पारित गरेर अगाडि बढाएका थियौँ। यो गुणस्तर विभागबाट अनुगमनमा आइसकेपछि त्यहाँ अब उहाँहरूको एउटा केही मापदण्ड थियो होला, त्यो प्लान्ट राख्नुपर्छ एउटा पानीको प्याकिङ गर्नलाई छुट्टै भर्ने अनि बोतलिङ गर्ने सबैको एउटा प्लान्ट, एउटा एक खालको मेसिन हुँदो रहेछ, त्यो राख्नुपर्छ भन्नुभएको छ उहाँले। तर हाम्रो डिमान्ड के हो भने औषधि बनाउने जस्तो ठाउँ सेन्सिटिभ ठाउँ छ नि त, औषधि भने त पेट खाने औषधि हो नि त, मुखभित्रै जाने औषधि, त्यो चिज त हामीले त्यहीँ बनाइराखेका छौँ र त्यो भित्र कहीँबाट पनि बाहिरको कनेक्सन हुँदैन, त्यही भित्र हामीले पानी भरेर बेच्नुपर्छ। अथवा उहाँहरूले आएर यो चिज त कहीँ पनि केही छैन, भाइरस आउने कुरो अथवा बाहिरको केही चिज पनि टच नहुने चिजमा अनि फेरि त्यो मेसिन ल्याएर किन राख्ने, त्यसको के हो भन्ने यसै बारेमा हाम्रो चाहिँ थोरै कुराकानी मिलेको छैन होइन। अनि हामीले पटक पटक त्यसको चाहिँ अनुरोध पनि गरेका छौँ, तपाईँहरूको स्ट्यान्डर्ड त ठिक छ, तर चाहिँ हामीले पनि त्यो दूषित नभए त भइहाल्यो नि त, प्योर हुनु पर्यो, त्यो चिज हामीसँग छ, हामी त्यसैबाट गरेर गर्छौँ भन्दाखेरि उहाँहरूको त्यो छलफलकै क्रममा छ, त्यो अन्तिम अवस्थामा पुगेको छ।
जस्तै यो कुनै बेला त अब 100 भन्दा बढी औषधि उत्पादन गरेकै कम्पनी हो नि त, तर अहिले त्यो छैन, त्योभन्दा धेरै घटेको छ। तर औषधि लिमिटेडले चाहिँ यो चाहिँ बनाइहाल्नु पाए हुन्थ्यो, यसलाई चाहिँ अलिकति प्राथमिकता दिनु पाए हुन्थ्यो जस्तो कुनै त्यस्तो औषधि छ?
जस्तो मैले अघि उदाहरण दिएँ, एउटा अल्बेन्डाजोल जुकाको औषधि छ, त्यो एकदमै चाहिँ सानो बालबालिकालाई खुवाउने औषधि हो होइन। त्यो औषधि पनि क्वालिटीको बजारमा पठाउँछौँ भनेर हामीले चाहिँ त्यो सुरु गरेका छौँ होइन। त्यो चिज मैले अघि उदाहरण पनि दिएँ, यो चिज चाहिँ स्वास्थ्य विभागले, स्वास्थ्य मन्त्रालयले प्रत्येक वर्ष 60 लाख बालबालिकालाई खुवाउँछ। त्यो चिज चाहिँ एकदम बच्चालाई नै खुवाउनु पर्ने हुनाले त्यो चिज क्वालिटीको पनि हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले त्यसको हामीले तयारी गरेका छौँ। यदि त्यो चिजको अब यो आरएनडी सकेर हामी चाहिँ डिडिएमा अप्लाई गर्छौँ, त्यो चिज आउने बित्तिकै यो वर्ष हामीले त्यसलाई प्रायोरिटी राखेका छौँ। र अन्य चिजहरू जस्तो फोलिक एसिड, आइरन फोलिक छ, त्यो महिलालाई चाहिने हुनाले त्यो पनि एकदम सेन्सिटिभ छ। र एजिथ्रोमाइसिन बढी मूल्य भएको चिजमा प्राइस कन्ट्रोलको लागि हामीले त्यो पनि दिन सक्छौँ भनेर एजिथ्रोमाइसिन पनि बनाउन सुरु गरेका छौँ हामीले। यो 3-4 चिज हो, तर यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ प्रायोरिटीको आधारमा के चिजको हामीले ब्यालेन्स गरेका छौँ। सिटामोल जीवनजल चाहिँ हामीले सेवाको रूपमा दिने होइन, त्यसको चाहिँ किनभने प्राइस कन्ट्रोलमा पर्छ त्यो, र केही चिजहरू नाफामूलक बनाएर हामीले ब्यालेन्स गरेर हिँड्ने कोसिस गरेका छौँ। र यसलाई चाहिँ यस वर्ष हामीले चाहिँ बढीभन्दा बढी औषधि, यदि गभर्मेन्टले चाहिँ हामीले भनेको प्लान अनुसार चाहिँ पैसा दिने हो भने त हामी 81 चाहिँ ठुलो भलममा निकाल्न सक्छौँ, र होइन भने हामीले आफूले चाहिँ रेगुलर भइरहेका आर्थिक गतिविधिहरूबाट केही पर्सेन्ट बचाएर नयाँ औषधि उत्पादन गर्ने र बजारमा पठाउने प्रयासमा छौँ।
अन्त्यमा मैले सोध्न छुटाएको र हजुरले भन्न बाँकी रहेको केही कुराहरू छन्?
होइन, अब मैले चाहिँ अनुरोध नै गर्ने हो होइन, मेरो मूल्याङ्कन म आफैले गर्न मिल्दैन। अनि अब औषधि लिमिटेडमा म एक वर्ष कार्यकाल बिताइसक्दाखेरि मैले जति गर्छु सोचेको थिएँ त्यो चाहिँ आर्थिक अभावको कारणले गर्न सकिनँ। बाँकी चाहिँ अहिले हामीले कोसिस गरिराखेका छौँ र मैले सरकारबाट आश पनि गरेको छु, नेपाल सरकारबाट। हुन त अहिलेको स्थिति, आर्थिक स्थिति अब के कस्तो छ त्यो पोलिसीगत दिन मिल्ने नमिल्ने त त्यो त अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय र उद्योग मन्त्रालय होइन लाई थाहा होला। तर हिजो अस्ति नै मैले सुनेको डिडिसीलाई पनि 60 करोड रुपियाँ दिनुभयो। अनि म आइकन उदयपुर सिमेन्टले पनि पैसा पाएको छ, जडीबुटीले पैसा पाएको छ होइन, सबैले पैसा पाइराखेको छ र हामीले पनि त्यही पैसा मागिराखेका छौँ। यदि पैसा आयो भने हामीले चाहिँ 98 थरी इसेन्सियल ड्रग भन्छ, 98 थरी औषधिमध्ये म्याक्सिमम् जति बनाउन सक्छौँ हाम्रो क्यापासिटीले भ्याउने गरी हामी बनाएर सरकारलाई नै दिन्छौँ र रिमोट एरियाका नागरिकले पनि क्वालिटीको औषधि खान पाउनुहुन्छ। यसमा चाहिँ सबैको सहयोगको अपेक्षा गर्दछु।
जस्तै हजुरले भन्नुभयो नि यो सबै सरकारी संस्थानहरूलाई सरकारले पैसा दिनुभयो भनेर, नेपाल औषधि लिमिटेडलाई चाहिँ किन दिनु भएन त त्यसो भए?
अब यही कुरा मैले अब बारम्बार यो भन्दै आएका छौँ, हामीले अनुरोध मात्रै गर्न सक्छौँ। हामीले उद्योग मन्त्रालय, उद्योग मन्त्रीज्यू पनि आउनु भएको छ, अब स्वास्थ्य मन्त्रीज्यू पनि आउनु भएको छ, योभन्दा अगाडि अर्थमन्त्रीज्यूकामा पनि गए, नीति तथा कार्यक्रम भन्दाखेरि हामी योजना आयोगमा पनि गएका छौँ, बजेट बन्नुभन्दा अगाडि पनि म बारम्बार प्रधानमन्त्री कार्यालय समेत गएर प्रधानमन्त्रीलाई समेत भेटेका छौँ। अब दिन मिल्दैन कोही पनि भन्नुहुन्न होइन, तर चाहिँ बजेट पनि एउटा बजेट गइसक्यो, यो बजेटमा पनि कुनै काहीँबाट केही सम्बोधन भएन। र मलाई चाहिँ के लाग्छ भने उहाँहरूसँग अब जाने कहाँ त, कुन निकाय जाने? हाम्रो चाहिँ मन्त्रालय भनेको उद्योग मन्त्रालय हो, उद्योगसँग सबै कुरा कनेक्सनमा छ, सबै हामीले बारम्बार पत्राचार गरिराखेका छौँ होइन। अब अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको तालमेल किन मिल्या छैन, के हो त्यो पोलिसीगत कुरा के हो, त्यो कुरा हामी जान्दैनौँ। तर हामीले हाम्रोतिरबाट उहाँलाई चाहिँ ट्रस्ट गराउने कुराहरूमा जस्तो एउटा प्लान बनाएर बिजनेस प्लान छ, स्ट्राटेजिक प्लान छ होइन, त्यो आएको ऋणको रिटर्न प्लान छ, सबै कुरा चाहिँ हामीले आफ्नोतिरबाट हामीले पूर्ण रूपमा गरिसकेका छौँ। अब सरकारले दिने नदिने कुरा त अब हामीले भनेर पनि हुँदैन, उहाँहरूले हामीले माग्ने हो, उहाँहरूले दिनुपर्छ भन्ने लाग्छ मलाई। अब बाँकी कुरा त उहाँहरूको कुरा हुन्छ।
जस्तै यो त सरकारी संस्थान हो नि त, सरकारले नै हेर्नुपर्ने हो। यदि हेर्दैन व्यवस्था गर्छ भने बन्द गर्दै पनि त हुन्थ्यो नि।
अब त्यो पनि हो एउटा कुरा। अब सरकारको एउटा संस्थानमा म त्यसको प्रमुख हुँदाखेरि मैले बन्द गर्नुपर्छ भन्ने त म भन्दिनँ होइन, किनभने मैले चाहिँ मलाई दिएको जिम्मेवारी मैले पुरा गर्ने हो। अब मैले मसँग भएको चाहिँ कार्य सम्पादन सम्झौता अनुसार नै मैले काम गरिराखेको हुन्छु होइन। र मैले त्यो कार्यालयमा अब जतिखेर पनि मैले भन्दै आएको छु, मलाई चाहिँ जतिखेर पनि अनुगमन गर्दा हुन्छ र मलाई चाहिएको चिज दिइदिनुहोस् भनेर म सबैसँग अनुरोध पनि गरिराखेको हुन्छु। अब बन्दै गर्नुपर्छ भनेर त म भन्दिनँ, किनभने म आफै त्यहाँ मैले काम गर्न नसके जस्तो देखिन्छ। बन्द गर्नुभन्दा पनि बन्द गर्नु पनि त उपाय होइन नि त। भोलिका दिनमा ल मानौँ अहिले त नेपाल औषधि बन्द होला होइन, अनि भोलिका दिनमा केही चाहिँ नेपालमा सङ्कट आइपर्दा होइन, त्यसै ल मानौँ फेरि चाहिँ कोभिड आयो अथवा डेङ्गु आयो अथवा झाडा पखाला आयो, त्यो बेला नेपाल औषधिको तपाईँले यो कतिको सुन्नु भएको छ, डेङ्गुको बेला त हाम्रो नेपाल औषधिकै सिटामोलले काम गर्यो अरूले गरेन भनेर पनि त भनिराख्नु भएको छ। तर मैले एउटा कुरा नबुझेको कुरा, यो कुरा आन्तरिक छलफलमा अथवा चाहिँ भित्री रूपमा यो कुरा चल्छ, तर सम्बन्धित निकाय जस्तो मानौँ हामीलाई अनुगमन गर्ने, हाम्रो चाहिँ नियमन गर्ने निकायहरूले नेपाल औषधिको सिटामोल यति राम्रो छ भनेर पनि भनिदिएको सुनेको छैन। तपाईँ हामीले भन्छौँ, पब्लिकले भन्छ, पब्लिकले जहाँ जाँदाखेरि पनि यही सिटामोल चाहियो, यही जीवन चाहियो भन्छ होइन, तर त्यो मात्रामा हामीले पुर्याउन सकेका छैनौँ। त्यो मैले भनिहालेँ, मैले त्यहाँ धेरै कुराहरू जस्तो अहिले पनि मैले यो 3 करोडभन्दा बढी ट्याब्लेट सिटामोल बनाएर बेचेका छौँ होइन। अब त्यो जान काहीँ न काहीँ त जान्छ, रिमोट एरियामा त त्यो पाउँछ, स्वास्थ्य चौकीहरूमा त्यही पाउँछ, तर एउटा सिस्टममा जाला होइन। अब नियमन गर्ने निकायहरू जसले बोलिदिनु पर्ने हो, जसले प्रमोट गर्नुपर्ने हो, त्यो निकायले भने मैले सुनेको छैन। आधिकारिक रूपमा भनिदिनुपर्छ त्यसका लागि, किनभने त्यो भन्नुभयो भने त हाम्रो प्रमोसन हुने हो नि त। अनि त्यसपछि चाहिँ त्यही यसको व्यापार बढ्ने सबै कुराहरू छ। अब त्यो चाहिँ नभनिदिँदाखेरि अलिकति चाहिँ यसको प्रमोसन नभए जस्तो देख्छु म।
यदि सरकारले नै यो कम्पनीलाई ध्यान दिने हो भने चाहिँ नेपाल औषधि लिमिटेड पुरानै लयमा चाहिँ फर्किन सक्छ।
एकदमै, किनभने हाम्रो मार्केट हामीले खोज्नु पर्दैन, किन नेपाल औषधि लिमिटेडको एक खालको जनतामा छाप बसिसकेको छ होइन। कुनै बेला चाहिँ 100 थरीभन्दा बढी औषधिहरू उत्पादन गरेर मार्केटमा दिएको छ। अहिले पनि हामीले जीवनजल सिटामोल, अब अहिले चाहिँ त्यो हेमाडायलासिस, अब एमजिटहरू आउँदैछ होइन। जुन चिज बनाउँछौँ हामीले पर्फेक्ट एकदमै चाहिँ जुन त्यो बेलाको औषधि थियो र अहिलेको औषधि मापदण्ड मात्रै फरक हो। हामीले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ र क्वालिटीमा यदि विश्वास गर्ने हो भने नेपाल औषधि लिमिटेडको लाई सपोर्ट गर्नु पर्यो र नेपाल औषधि लिमिटेडको औषधि लिइदिनुपर्छ भन्ने मेरो अनुरोध।
व्यस्तताको बावजुद पनि अन्तर्वार्ताको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद, मलाई चाहिँ बारम्बार इन्करेज गरिदिनु भएको छ, धन्यवाद।